नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। कल्पना गर्नुहोस् त, एउटा सरकारी कर्मचारीले आफूमाथि लागेको भ्रष्टाचारको आरोपबाट जोगिन के के गर्छन् होला? पहुँच र पावरमा भएकाहरूलाई भनसुन गर्लान्, पैसाको खोलो बगाउलान् वा आफू निर्दोष भएको प्रमाण जुटाउलान्। तर एकजना यस्ता सरकारी कर्मचारी छन् जसले यी तमाम कामबाट पार नलागेपछि आफूमाथिको भ्रष्टाचार आरोपबाट जोगिन अन्डरवर्ल्डलाई सुपारी दिए। यति मात्र होइन, तान्त्रिक शक्तिको सहारा लिएर शत्रु नष्ट गराउन भन्दै काला जादु पनि गराए। अब तपाईँलाई लाग्ला यस्तो घटना पक्कै हाम्रो देशको होइन, तर सुन्दा पत्यार नलाग्न सक्छ, यो घटना नेपालकै हो। अनि यो खतरनाक खेलका मास्टर माइन्ड अरू कोही नभएर नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदिप अधिकारी हुन्। सत्तालाई रिझाएर वरीयता मिच्दै उच्च पदमा पुगेका उनी यति बेला भ्रष्टाचार आरोपले कारागारमा छन्। उनैले भ्रष्टाचारको आरोपबाट जोगिन अनि अदालत, अनुसन्धान र सत्यलाई मोड्न शक्ति र पैसाको पावरले नपुगेपछि धम्की र अन्धविश्वासको तिगडम लगाए। यी तिनै प्रदिप अधिकारी हुन् जो कुनै समय नेपालको नागरिक उड्डयन क्षेत्र सुधार्ने प्रशासक भनेर चिनिएका थिए, तर यति बेला उनी कारागारमा छन्। उनीमाथि केवल आर्थिक अनियमितताको आरोप मात्रै छैन, अनुसन्धान प्रभावित पार्न उच्च पदस्थ व्यक्तिलाई धम्की दिन अन्डरवर्ल्डलाई सुपारी दिएको अनि भारतीय तान्त्रिक बाबा मार्फत तन्त्र मन्त्रको काला जादु गराएर अख्तियार प्रमुख नष्ट गर्ने प्रयास गरिएको गम्भीर आरोप लागेको छ, जसले एउटा सरकारी कर्मचारी आफू जोगिन कुन हदसम्म पुग्न सक्दो रहेछ भन्ने कुराको पुष्टि हुन्छ। आखिर कसरी प्रदीपले आफू जोगिन बाबा र अन्डरवर्ल्डको सहारा लिए अनि कुन प्रकरणले उनी कारागारसम्म पुगे, ती तमाम प्रश्नको उत्तर खोज्ने प्रयाससहित प्रस्तुत छ आजको खोज खबरमा यो विशेष रिपोर्ट। नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीपको पोल खुल्दै। भ्रष्टाचारको आरोपबाट जोगिन अन्डरवर्ल्डदेखि तान्त्रिकसम्म प्रयोग। प्रहरीले भेट्टायो प्रमाण, अब पाठक जस्तै प्रदीपलाई पनि मुद्दाले पेल्दै। सुन्दा धेरैलाई पत्यार नलाग्न सक्छ, नेपालका एकजना सरकारी कर्मचारीले भ्रष्टाचारको आरोपबाट जोगिन अन्डरवर्ल्डदेखि तान्त्रिकसम्मको प्रयोग गरेका छन्। भ्रष्टाचार मुद्दामा जेलमा रहेका ती सरकारी कर्मचारीले आफूमाथिको छानबिनलाई प्रभावित पार्न अन्डरवर्ल्ड समूह मार्फत धम्की दिलाउने मात्र होइन, तान्त्रिक बाबासम्म नै प्रयोग गरेको खुलेको छ। र यस्तो खुरापाती आइडिया लगाउने अरू कोही नभएर नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदिप अधिकारी हुन्। उनी विरुद्ध अहिले भ्रष्टाचार, आर्थिक अनियमितता र प्रभावित पार्ने प्रयास सम्बन्धी आरोपमा अनुसन्धान र अदालत प्रक्रिया अघि बढिरहेको छ। एक समय देशको नागरिक उड्डयन क्षेत्रमा प्रभावशाली मानिएका यिनै प्रदिप अधिकारी अहिले पनि भ्रष्टाचार आरोप, कानुनी अनुसन्धान र राजनीतिक बहसको केन्द्रमा छन्। जबकि उनी नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक थिए। उनी लामो समयसम्म नेपालको उड्डयन प्रशासनमा सक्रिय रहे। उनको कार्यकालमा विभिन्न विमानस्थल विस्तार, नयाँ पूर्वाधार निर्माण र हवाई सेवा सुधारका योजना अघि बढाइएका थिए। त्यस समयमा अधिकारीलाई उड्डयन क्षेत्र सुधार गर्ने प्रशासकका रूपमा पनि चित्रण गरिएको थियो। तर केही वर्ष यता उनीसँग जोडिएका निर्णयहरू क्रमशः विवादमा आउन थाले। विशेष गरी दुई परियोजना भक्तपुरको नलिनचोक हेलिपोर्ट र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सबैभन्दा बढी बहसको केन्द्र बने। प्रदीपमाथि भक्तपुरको नलिनचोक हेलिपोर्ट परियोजनाको सबैभन्दा ठूलो विवाद जोडिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रदीप सहित 6 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा नै दायर गरेको छ। आरोप अनुसार सम्भावना अध्ययन, आवश्यक प्रक्रिया र निर्णय बिना नै हेलिपोर्ट निर्माण प्रक्रिया अघि बढाइएको थियो। त्यस क्रममा करिब 13 करोड 57 लाख रुपियाँ बराबरको हानि भएको दावी अभियोजन पक्षले गरेको छ। यो प्रकरणमा अधिकारीलाई पक्राउ गरेर अदालतमा उपस्थित गराइएको थियो र मुद्दाको सुनवाई जारी छ। यति मात्र होइन, प्रदिप अर्को ठूलो विवादमा पनि जोडिएका छन्। त्यो हो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल परियोजना। 35 अर्ब रुपैयाँभन्दा बढी लागतमा बनेको यो विमानस्थल निर्माण प्रक्रियामा आर्थिक अनियमितता भएको आरोपले लामो समयदेखि उनको आलोचना भइरहेको छ। यद्यपि प्रदीपले भने यस आरोपलाई अस्वीकार गर्दै भ्रष्टाचार प्रमाणित गर्न सकिन्छ भने प्रमाण देखाउनुहोस् भन्दै चुनौती दिएका थिए। यो विषय अहिले पनि विभिन्न निकायमा अनुसन्धान र बहसको विषय बनेको छ। यसबाहेक हालैमा फेरि अर्को नयाँ खुलासा भएको छ, जहाँ प्रदिप अधिकारीले आफ्नो मुद्दा प्रभावित पार्न दबाब र प्रभाव पार्ने प्रयास गरेको आरोप छ। पछिल्ला दिनहरूमा अनुसन्धानसँग जोडिएको यो आरोप यति खतरनाक छ कि जसले आफू भ्रष्टाचारको आरोपबाट जोगिन सरकारी कर्मचारीले कुन हदसम्मको तिगडम लगाउँदा रहेछन् भन्ने खुलासा भएको छ र प्रदिप अधिकारी यसको उदाहरण बनेका छन्। प्रहरी अनुसन्धानका क्रममा प्रदीपले आफू विरुद्धको अनुसन्धानलाई प्रभावित पार्न बाहिरी व्यक्ति प्रयोग गरेको आशंका थियो र यति बेला खुलेको तथ्यले उनले आफूलाई भ्रष्टाचार आरोपबाट जोगाउन भन्दै अन्डरवर्ल्डदेखि तान्त्रिक बाबासम्म प्रयोग गरेको खुलेको छ। कतिसम्म भने विदेशमा रहेका व्यक्ति मार्फत प्रदीपले उच्च अधिकारीहरूलाई धम्की दिन लगाएको र आर्थिक लेनदेन गरेको अनुसन्धानमा देखिएको छ। खासमा कुरा के हो भने अख्तियार प्रमुख प्रेमकुमार राई सहितका हाई प्रोफाइललाई धम्क्याउने प्रकाश पाठक अहिले प्रहरीको हिरासतमा छन्। उनलाई इन्टरपोलको सहयोगमा पक्राउ गरिएको थियो। पाठकले नै अख्तियार प्रमुखलाई धम्क्याउन नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक यिनै प्रदिप अधिकारीसँग सुपारी लिएको बयान दिएपछि उनका कर्तुतहरू खुल्न थालेका छन्। स्रोतको दावी अनुसार बयानमा पाठकले प्रदीपसँग रकम लिएको स्वीकारेका छन्। भक्तपुरको नलिनचोकमा हेलिप्याड निर्माण गर्दा अनियमितता भएको उजुरीमाथि अख्तियारले अनुसन्धान गरिरहेको अनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार मुद्दामा पनि अख्तियारले अनुसन्धान गरिरहेका बेला ती मुद्दाबाट जोगिन प्रदीपले अख्तियार प्रमुख विरुद्ध आपराधिक गिरोह परिचालन गरेको अनुसन्धानको निष्कर्ष छ। अझ रोचक त के छ भने आफूमाथि अनुसन्धान गर्न अख्तियार प्रमुख धम्क्याउन प्रदीपले 2 करोड नगद दिएको पाठकले बयानमा स्वीकारेका छन्। अनुसन्धानमा संलग्न प्रहरीका अनुसार पाठकले बयानमा प्रदीपले सो रकम एकजना चिनिया ठेकेदार मार्फत हुन्डी गरेर पठाएको बयान दिएका छन्। सो रकमले आफूले फिलिपिन्समा अपार्टमेन्ट खरिद गरेको पाठकले स्वीकारेका छन्। अनुसन्धान अधिकृतहरूले उनको भनाई पुष्टि गर्ने प्रमाण सङ्कलन गरिरहेको बताएका छन्। फिलिपिन्सबाट उनलाई माघ 28 गते नेपाल ल्याइएको थियो। उनले फेसबुक मार्फत अख्तियार प्रमुख सहित 10 जना हाई प्रोफाइल धम्क्याएका थिए। प्रहरीले उनी विरुद्ध आपराधिक लाभ, आपराधिक षड्यन्त्र गर्न नहुने कसुर र विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा अनुसन्धान गरिरहेको छ। पाठकले धम्क्याएर सामाखुसी स्थित एक डेन्टल कलेजका सञ्चालकसँग पनि 5 लाख नगद लिएको भेटिएको छ। ती कलेज सञ्चालकले तारा प्रसाद खरेलको नाममा रकम पठाएको भेटिएपछि प्रहरीले खरेलका बारेमा पनि अनुसन्धान गरिरहेको छ। भक्तपुरको नलिनचोकमा हेलिप्याड निर्माण गर्दा भ्रष्टाचार गरेको मुद्दामा प्रदीप अहिले पूर्वपक्षका लागि डिल्ली बजार कारागारको थुनामा छन्। अब भने प्रहरीले पाठकसँगै उनलाई पनि भिआइपीलाई धम्की दिएको कसुरमा प्रतिवादी बनाउने भएको छ। अख्तियारले भक्तपुरको नलिनचोकमा हेलिपोर्ट निर्माणमा भएको अनियमितताबारे आफू विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गर्न लागेको सुराग पाएपछि प्रदीपले अख्तियार प्रमुख राईलाई धम्क्याउन पाठकलाई प्रयोग गरेको प्रहरीको निष्कर्ष छ। 2080 सालमा मुलुक छाडेर विदेशमा बस्दै आएका पाठक पछिल्लो समय विभिन्न देशमा घुमेर फिलिपिन्स पुगेका थिए। 2077 सालतिर उनले भिजिट भिसामा नेपालीहरूलाई विदेश पठाउने काम पनि गरेका थिए। पछिल्लो समय थर्काएपछि पैसा आउँछ भन्ने मनोविज्ञान बनाएका पाठकले सामाजिक सञ्जालबाट धम्क्याउने गरेको भेटिएको छ। पाठकको मोबाइल परीक्षणका लागि डिजिटल फरेन्सिक ल्याबमा पठाइएको प्रहरीले जनाएको छ। पाठक विरुद्ध वैदेशिक रोजगार ठगीमा अहिले पनि दुईवटा मुद्दा चलिरहेको खुलेको छ। उनले न्युजिल्यान्ड र रसिया पठाउँछु भनेर रकम ठगी गरेको आरोप छ। सुरुमा बीडीएस पढेका पाठकले पछि त्रिभुवन विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातकोत्तर गरेका थिए। पाठकले सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेर लोकमान सिंह कार्की, गोपालबहादुर खड्का, रमेश लेखक, बालकृष्ण खाँड, डाक्टर आर्जु राणा देउवा, ओम विक्रम राणा, हेमबहादुर गुरुङ, रमेश चन्द ठकुरी र दुर्गा प्रसाईलाई पनि ज्यान मार्ने धम्की दिएका थिए। यसरी पाठकलाई प्रदीपले धम्क्याउन प्रयोग गरेको खुलेको छ। केवल धम्क्याउन मात्र होइन, भ्रष्टाचारबाट जोगिन प्रदीपले अन्डरवर्ल्डदेखि तान्त्रिकसम्मको प्रयोग गरेको समेत खुलेको छ। भ्रष्टाचार मुद्दामा जेलमा रहेका प्रदीपले आफूमाथिको भ्रष्टाचार मुद्दा रोक्न एक भारतीय तान्त्रिक बाबाको प्रयोग गरेको खुलेको हो। तेलङ्गानाको किरमनगर स्थायी घर भएका सराई किनेरा जय जगदम्बे बाबा नाम भएका ती बाबा मार्फत अख्तियार प्रमुख राई सहित आयुक्तहरू किशोर सिलवाल र सुमित्रा अमात्यलाई तान्त्रिक विद्याद्वारा क्षति पुर्याउन भनिएको थियो। ती बाबालाई समेत प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ गरिसकेको छ। उनले प्रदीपकै आग्रहमा आफूले तन्त्रमन्त्र गरेको बयान दिएका छन्। एक मिडियाका अनुसार ती बाबाको मोबाइलबाट प्रहरीले प्राप्त गरेको विवरण अनुसार प्रदीपले जय जगदम्बे गुरु, ए दुष्ट आदमी को नष्ट करने के लिए कुछ करने की जरूरत है गुरु भनेर वाट्सएपमा अख्तियारका पदाधिकारीको फोटो पठाएका थिए। उनैको आग्रहमा ती गुरुले अख्तियारका पदाधिकारीको प्रतिमा बनाएर त्रिशूलले घोसेर आगो लगाएका थिए र यसको भिडियो बनाएर प्रदीपलाई पठाएका थिए।
बसम।
गानी जलन गानी उन्न गानी दुश्मन शत्रु
सर्व संकटम सर्वदरिद्रम सर्वपीडनम सर्वविश्वासम बसम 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 काम्य जयन्ती काम्य जयन्ती काम्य जयन्ती जयन्ती सोच में संतोष में लक्ष्मी में संतोष में आदिशक्ति में संतोष।
ओम जलन गानी हो जाना, शत्रु पूरा जलन जलन होना सर्व।
जगदम्बे बाबा नामक ती व्यक्ति असमको गुवाहाटीमा रहेको कामाख्या देवी मन्दिरमा गुरुका रूपमा बस्दै आएका छन्। उनी हरेक वर्ष नेपाल आउने गरेका छन्। 2 साता अघि नेपाल आएका बेला उनलाई प्रहरीले सोधपुछ गरेको हो। ती बाबा नेपाल आउँदा विमानस्थलमा भिआइपी कक्षको प्रयोग गर्थे। नेपालका अन्य उच्च पदस्थसँग पनि उनको सम्बन्ध देखिएको स्रोत बताउँछ। यसरी अन्डरवर्ल्डदेखि तान्त्रिक बाबासम्म प्रयोग गरेर पनि प्रदीप भ्रष्टाचार मुद्दाबाट जोगिन सकेनन्। नलिनचोकमा हेलिपोर्ट निर्माण र पोखरा विमानस्थल निर्माण सम्बन्धी भ्रष्टाचार मुद्दा उनी विरुद्ध दायर भइसकेको छ। हेलिपोर्ट निर्माण सम्बन्धी भ्रष्टाचार मुद्दामा उनी पूर्वपक्षका लागि थुनामा छन्। यसरी कानुनी प्रक्रिया जारी रहेकाले प्रदीपको विषयको अन्तिम निर्णय अदालतबाट नै आउनेछ। तर यो प्रकरण केवल एक व्यक्तिसँग मात्रै सम्बन्धित विषय भने होइन। यसले नेपालमा सार्वजनिक पूर्वाधार परियोजनाहरू कसरी सञ्चालन हुन्छन् भन्ने प्रश्न पनि उठाएको छ। त्यसैले यो प्रकरण अहिले कानुनी प्रक्रियाको निर्णायक चरणमा पुगेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, यो कुनै फिल्मको कथा होइन, यो नेपालमै खुलेको यस्तो डरलाग्दो वास्तविकता हो जहाँ भ्रष्टाचारबाट जोगिन अनि कानुनलाई नै आतंकित बनाउने खेल खेलिएको छ। र यो कथाको केन्द्रमा छन् नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदिप अधिकारी। एक समय शक्तिशाली पद, ठूला परियोजना, ठूला निर्णयले कहलिएका प्रदीप अहिले भ्रष्टाचार, षड्यन्त्र र आपराधिक जालको आरोपले कारागारमा छन्। भक्तपुरको नलिनचोक हेलिपोर्टदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलसम्मको अर्बौंको परियोजना, करोडौंको प्रश्न र ती सबैबाट उम्किन खोजिएको खतरनाक बाटोले अब उनको कारागार यात्रा लम्बिने संकेत देखाएको छ। किनभने यो केवल एउटा व्यक्तिको कथा मात्र होइन, यो त्यो मानसिकताको पर्दाफास हो। र यति बेला यो प्रकरण उधिनिरहेको प्रहरी आफूले भेटिरहेको प्रमाण पछ्याउँदै जाँदा अझै कहाँसम्म पुग्ने हो त्यसको कुनै टुङ्गो छैन, जसले लहरोमा हुनेहरूको मनमा यति बेला डङ्का बजाएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि विदेशी युवा सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। अहिले प्राय युवाहरू विदेश जान चाहन्छन्, चाहे ऋण काटेर होस् चाहे जसरी पनि उनीहरू विदेशिन चाहिरहेका छन्। यसरी विदेश जाने युवाको संख्या निकै डरलाग्दो छ। तपाईँले पनि विदेशी नै नेपालीको तथ्याङ्क थाहा पाउनुभयो भने चकित पर्नुहुन्छ। तपाईँलाई थाहा नहुन सक्छ, नेपालबाट वर्षेनी 17 लाखभन्दा बढी नेपालीहरू विदेशिनी गरेका छन्। गएको अङ्ग्रेजी वर्ष सन् 2025मा मात्रै नेपालबाट 17,18,688 जना नेपाली विदेश गएको देखिन्छ। यो अवधिमा विदेश गएका 15,08,258 जना नेपाली स्वदेश फर्किएका छन्। यसरी हेर्दा वर्षेनी 2,10,000 युवा स्वदेश फर्किन छाडेको देखिएको छ र यो संख्या करिब 30% विद्यार्थी रहेका छन् र अरू काम गर्न जानेहरू पनि छन्। आखिर के छ त यो डरलाग्दो तथ्याङ्कको वास्तविकता? हेरौँ यो रिपोर्ट। बढ्यो काम र दाम खोज्दै विदेशिनी नेपाली युवाको संख्या। एक वर्षमै विदेशी 17,18,688 नेपाली युवा। वर्षेनी 2 लाख बढी नेपालीहरूले छाडे स्वदेश फर्किन। नेपालमा भने जस्तो काम र दाम छैन भन्दै हजारौं नेपाली युवाहरू दिनानुदिन विदेशिनी क्रम बढेको छ। रोजगारीको अवसर नभएको भन्दै युवाहरू ऋण काटेरै भए पनि विदेश पलायन भइरहेका छन्। पछिल्लो समय रोजगारीका लागि मात्र नभई अध्ययन गर्न विदेशिनी नेपाली विद्यार्थीको संख्या पनि बिरह लाग्दो छ। भन्दा धेरैलाई पत्यार नलाग्न सक्छ, तर आजकल वर्षेनी 17 लाखभन्दा बढी युवाले देश छाडिरहेका छन्, जसको 30% हाराहारी विद्यार्थीको संख्या रहने गरेको छ। गएको अङ्ग्रेजी वर्ष सन् 2025मा मात्रै नेपालबाट 17,18,688 जना नेपाली विदेशीको तथ्याङ्क छ। नेपालीहरू अध्ययन र श्रमका साथ पर्यटन तथा व्यवसायका लागि पनि विदेश जाने गर्छन्। कोरोनाको समयमा विदेशीको संख्यामा कमी आए पनि त्यसपछिका वर्षमा यो संख्या डरलाग्दो रूपमा बढिरहेको छ।
अध्यागमन विभागको पछिल्लो तथ्याङ्क अनुसार प्रत्येक 3 मिनटमा एकजना नेपाली विदेश गइरहेका छन्। यसरी विदेश गएकाहरू फर्किएको तथ्याङ्क भने न्यून छ। यही सिलसिला चलिरहने हो भने नेपाल अबको केही वर्षमा युवाविहीन अवस्थामा पुग्ने देखिन्छ। खास गरी आजकल अध्ययन गर्दै पैसा कमाउने आशमा धेरै नेपाली विद्यार्थीहरू विदेशी रहेका छन्। विदेशी विद्यार्थी बढेसँगै पैसा बाहिरिने दर पनि बढेको छ। तथापि रोजगारीको अभाव, आर्थिक मन्दी, न्यून पारिश्रमिक लगायतका कारण नेपाली विद्यार्थीहरू अवसर खोज्दै विदेशिने क्रम रोकिएको छैन। यसो हुनुको कारण भनेको शैक्षिक नीति एकातिर अनि बजारको माग अर्कोतिर हुनु मात्र होइन, पढाइ सकिएपछि शैक्षिक स्तर अनुसारको जागिर प्राप्त गर्न नसक्नु लगायतका कारण पनि रहेको छ। केही वर्ष यताको तथ्याङ्कलाई निहाल्दा नेपाली युवाहरू तीव्र रूपमा विदेशी रहेको देखिन्छ। आजकल नेपालको कुनै टोल, गल्ली वा चोक छैन जहाँका कोही न कोही रोजगारी वा अध्ययनको सिलसिलामा नविदेशिएका हुन्। यसरी विदेश जाने र फर्किने बीचको दूरी भने घट्दो क्रममा छ। सन् 2025मा मात्रै 17,18,688 जना नेपाली विदेश गएको देखिन्छ। सो अवधिमा विदेश गएका मध्ये 15,08,258 जना नेपाली मात्रै स्वदेश फर्किएको विभागको तथ्याङ्क छ। यसरी हेर्दा वर्षेनी 2,10,000 युवा स्वदेश फर्किन छाडेको देखिएको छ।
नेपालबाट प्रत्येक वर्ष ठुलो सङ्ख्यामा नेपाली नागरिकहरू विश्वका विभिन्न मुलुकहरूमा प्रस्थान गर्नुहुन्छ र भिसाको प्रकार पनि फरक फरक हुन्छ। यो पछिल्लो समय हेर्दाखेरिमा भिसा वर्ष भन्छौँ हामीहरू। भिसा वर्ष 2025मा 17,20,000 नेपालीहरू विभिन्न मुलुकमा प्रस्थान गर्नुभएको छ र यो भिसा वर्ष 2025मा करिब 15,10,000 जति नेपाली नागरिकहरू नेपाल चाहिँ आउनुभएको छ, फर्केर आउनुभएको हाम्रो अध्यागमन विभागको अभिलेखबाट देखिन्छ।
यसरी पछिल्लो तथ्याङ्कले नेपाली समाजमा अध्ययन तथा रोजगारीको सिलसिलामा विदेशी युवाको सङ्ख्या भयावह देखाएको छ। वर्षेनी 17 लाखभन्दा बढी युवाले देश छाड्दा स्वदेश फर्किने युवाको सङ्ख्या पनि निकै कम छ। विभागको तथ्याङ्क अनुसार सन् 2025मा नेपाल आउजाउ गर्ने कुल नेपालीको सङ्ख्या 32,26,946 छ। अघिल्लो वर्ष सन् 2024मा यो सङ्ख्या 31,22,829 थियो। अघिल्लो वर्षभन्दा सन् 2025मा 1,04,117 जना बढीले नेपाल आउजाउ गरेका छन्। सन् 2024मा 16,74,225 जना नेपाली विदेश गएका थिए भने 14,05,789 जना विदेशबाट नेपाल फर्किएका थिए। सन् 2024मा विदेशबाट फर्कने भन्दा जाने नेपालीको सङ्ख्या 2,68,436ले बढी थियो। तर सन् 2025मा विदेशबाट फर्किने भन्दा जानेको सङ्ख्या 2,10,430ले बढिरहेको विभागको तथ्याङ्कले देखाउँछ। विभागको तथ्याङ्क अनुसार सन् 2025मा प्रत्येक दिन 4,708 जना, प्रत्येक घण्टा 196 जना र प्रत्येक मिनट 3.26 जना नेपाली विदेश गएको देखिन्छ। तर सोही समयमा प्रत्येक दिन 4,132 जना, प्रत्येक घण्टा 172 जना र प्रत्येक मिनट 2.86 जना विदेश गएका नेपाली स्वदेश फर्किएका छन्। यस्तोमा पछिल्लो केही वर्षको तथ्याङ्कले विदेश जाने नेपालीको सङ्ख्या प्रत्येक वर्ष बढ्दो क्रममा रहेको देखाएको छ। तर प्रत्येक वर्ष विदेशबाट नेपाल फर्कनेको सङ्ख्या भने घटिरहेको छ।
प्याटर्न हेर्ने हो भनेदेखि वैदेशिक रोजगारीका लागि नै नेपालबाट प्रस्थान गर्नुहुन्छ। यो सङ्ख्या उल्लेख्य रूपमा बढ्दै गएको छ र पछिल्लो 2025को भिसा वर्ष हेर्ने हो भनेदेखि पर्यटक भिसामा मात्र 2,30,000 भन्दा बढी नेपाली नागरिकहरू विभिन्न मुलुकमा प्रस्थान गर्नुभएको छ। यो चाहिँ अघिल्लो भिजिट, अघिल्लो चाहिँ हाम्रो भिसा वर्ष 2024को भन्दा अलिकति कम हो। यो बिचमा हाम्रो यो जेनजी मुभमेन्ट लगायतका विभिन्न कारणहरूले प्रभाव पारेको हुनसक्छ। यसभन्दा अगाडि भिसा वर्ष 2024मा 2,74,000 जति नेपाली नागरिकहरू चाहिँ पर्यटक भिसामा अन्य मुलुक चाहिँ प्रस्थान गर्नुभएको थियो। त्यसभन्दा अगाडि 2,85,000 त्यस्तै नागरिकहरू चाहिँ प्रस्थान गर्नुभएको थियो र यो भिसा वर्षमा भने 2,31,000 मात्रै हाम्रो नेपाली नागरिकहरू पर्यटक भिसामा विभिन्न मुलुक प्रस्थान गरेको देखिन्छ। र विदेशी नागरिकहरूको हकमा पनि यो सङ्ख्या थोरै भए पनि प्रत्येक वर्ष बढ्थ्यो। यसपालि 2025मा सङ्ख्या नोमिनल रूपमा घटेको देखिन्छ।
यसरी वर्षेनी विदेशी युवाको सङ्ख्या घट्नुमा गरिबी, राजनीतिक अस्थिरता, बेरोजगारी, पहुँचवालाहरूको बोलबाला लगायतका कारण रहेको छ। पैसा र राम्रो जीवनस्तरको लागि विदेशीका नेपाली विद्यार्थीहरू विदेशमा जे र जस्तोसुकै काम गर्दै भए पनि पढ्न तयार छन्, तर उनीहरू नेपालमा काम गर्न चाहँदैनन्। यसको मुख्य कारण नै नेपालमा गुणस्तरीय शिक्षा र सुहाउँदो अवसर उपलब्ध नहुनु, कामको सम्मान नहुनु लगायत कारण भएको विदेशीका युवा बताउँछन्।
त्यस्तै छ देशको हालात होइन, कामको लागि जाँदैछु। अब यहाँ गर्न पनि गरेको हो, अब चित्त बुझ्दो छैन, तलब राम्रो छैन, अब जानै पर्ने भयो आफ्नो परिवारबाट टाढिएर होइन, कसलाई मन हुन्छ र। त्यही पनि अब यहाँनिर चाहिँ त्यस्तो अलि काम गर्दाखेरि पनि स्यालेरी त्यति पाइँदैन के, अब 15-20 हजार महँगी त्यस्तै छ, अनि बाहिर त जानै पर्यो, फ्युचरको लागि पनि जानै पर्यो।
नेपाली युवाहरू रोजगारीका लागि विदेशिने क्रम बढिरहेको छ। यस्तै पढाइ र विदेश घुम्ने बहानामा विदेशीका नेपालीहरू उतै बस्ने प्रवृत्ति पनि मौलाइरहेको देखिन्छ। यसको मुख्य कारण भनेको नेपालमा रहेको चरम बेरोजगारी, भ्रष्टाचार, नातावादमा कर्मचारीको भर्ती तथा नेपालमा केही गर्न सकिँदैन भन्ने निर्माण गरिएको भाष्य रहेको विज्ञहरू बताउँछन्। यसरी युवाहरू दिनानुदिन रोजगारी तथा उच्च शिक्षाको बहानामा विदेशिने र नफर्किने प्रवृत्तिले गर्दा नेपाल केही समयमा दक्ष युवा शक्तिविहीन मुलुक नबन्ला भन्न सकिँदैन। त्यसैले नेपालमा युवाहरू बस्ने वातावरण सिर्जना गर्न सबै सरोकारवाला निकायको ध्यान जान आवश्यक देखिन्छ। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा सुदीक्षा मैनालीको रिपोर्ट। हो, आजकल धेरै नेपालीहरू देखासेखी र फेसनका रूपमा पनि विदेशिन थालेका छन्। यो भनिरहँदा बाध्यताले विदेशिनीको पीडालाई चाहिँ भुल्न सकिँदैन। घरको अवस्था बदल्न साहुसँग ऋण काटेर विदेशिनु पर्ने बाध्यता अझै पनि छ। तर अर्कोतिरको सत्य चाहिँ के हो भने रोजगारीदेखि पढ्ने नाममा नेपाली युवाहरू विदेशिने क्रम बढेसँगै अहिले के सहर के दूरदराजका गाउँहरू सबै रित्तिन थालेका छन्। +2 सकेको विद्यार्थी समेत विदेशिने क्रम बढ्दा वर्षेनी नेपालबाट 17 लाख बढी युवा बाहिर जाने अनि करिब 15 लाख स्वदेश फर्किने गरेका छन्। तर 2 लाखभन्दा बढी युवा देश नफर्किएको अर्को तथ्याङ्क छ। यो तथ्याङ्कले चाहिँ कुनै दिन देशबाट दक्ष युवा जनशक्ति रित्तिने सङ्केत गरेको छ। त्यसैले यसको समाधानमा नयाँ सरकारको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।